नेपाली जनता। अब कसरी चुनाव हुन्छ तपाईँको? त्यत्रो खोसिएको हतियार छ, त्यत्रो चाहिँ भागेको कैदी छ, के भन्ने अब यार, तनाव छ अब।
त्यही त हजुरको पुलिसले सुरक्षा दिन सक्दैन, अदालतले न्याय दिन सक्दैन, क्या नि।
ल हाम्रो दिपेन्द्र भाइ बोलौँ बोलौँ। दिपेन्द्र साउन्ड सुनिरहेको छैन?
सुनेको छु, म एकछिनमा बोल्छु दाइ है, 5 मिनट 10 मिनट, अर्को एकजना बोलेपछि म।
ल ल, अनि यो हाम्रो महेश हो कि के हो? बोल त भाइ।
हजुर दाइ, म के अरे हजुरको लाइफमा चाहिँ अहिले 1800 जनाले हेर्दै हुनुहुन्छ दाइ होइन। मैले चाहिँ के भन्न चाहन्छु भनेपछि अहिलेसम्म अब मलाई त्यति त थाहा छैन राजनीतिको बारेमा। अहिलेसम्म चाहिँ एमाले, काङ्ग्रेस, माओवादी अब जति पनि छन् नि पुराना पार्टी, तिनीहरू चाहिँ अब अहिलेसम्म चलाए हेऱ्यौँ होइन। प्रचण्ड पनि प्रधानमन्त्री भए, केपी पनि प्रधानमन्त्री भए, शेरबहादुर पनि प्रधानमन्त्री भए, हेऱ्यौँ होइन तिनीहरूको कस्तो काम गरे, के काम गरे भन्ने कुराहरू हेर्यौँ।
सरी ल, मैले एकैछिन रोकेँ ल।
ओके
म एकछिन म बिजी हुने भए अझै चाहिँ म आधी घन्टा पछाडि जोइन गर्छु नि फेरि पछि है।
बोलौँ बोलौँ,
ल बरु होइन होइन, ठिकै छ, म बोलिरहेको छ, ठिकै छ, तपाईँहरू कुरा गर्दै गर्नुहोस्, म एकछिन बिजी भएँ, आधी घन्टामा फेरि जोइन गर्छु है।
बोलेर जोड्ने कि छुट्ने हुन्छ? ल हस् हस् हस्, ओके ओके।
हस् हस्, ल thank you.
अब यस्तो छ, अलिकति अब मैले नै समेट्नुपर्छ, अलिकति लाइभ म समेट्छु, अनि त्यसपछि
हाम्रो गण्डकी प्रदेश।
पालो पालो बोल्नु होला। मैले देखेको कुरा त होइन, अब यताको किचलो छोडिदिउँ। अब अहिले हामीले धेरै आकलन गरे अनुसार अब यो जुन खालको अहिलेको प्रधानमन्त्रीको क्याबिनेटमा बनेको जो जो छ, यो कुलमान दाईले चाहिँ आफ्नो कामलाई अगाडि खुरुखुरु बढाइराखेको छ, गरिराखेको छ होइन। अब गृहमन्त्रीको काम त मैले खासै केही देखेको छैन। अब मैले त अब अस्तिदेखि अब चाहिँ होइन हताशमा गरेर हुँदैन। अब उमेशहरूलाई पनि मैले यो कुराहरू धेरै पहिला भनिरहेको थिएँ। माओवादीले पनि धेरैचोटि यो देशमा चाहिँ गृहमन्त्री पनि बन्या हो, प्रधानमन्त्री पनि बन्या हो होइन। अब देशमा त्यस्तो खालको कायापलट आएन, हुनु जति काम हुनुपर्ने जति काम भएन, केही मात्र पनि भएको। अब सबै सत्ता लिप्सा र भागभन्डाको खेलमा लागेपछि उनीहरू पनि त्यहाँ बिग्रियो भनेर मैले आरोप लगाएकै हो। अब पछिल्लोचोटिमा अलिकति काम मजाले गर्नु खोजिरहेको थियो माओवादीले, जुन बेलामा सत्ता ट्याक्कै पल्टाइदिइहाल्यो होइन। त्यो भनेको चाहिँ साँच्चीकै उनीहरूको सिट नपुगेर नै हो होइन। अब सिट आएको भए त केही न केही त गर्थ्यो कि भन्ने पनि लाग्छ पछिल्लोचोटिमा त मलाई चाहिँ होइन। तै पनि त्यति झिनो सिट 32 सिट माओवादीको अनि 21 सिट राष्ट्रिय स्वतन्त्र पार्टीको। अब त्यसलाई मिलाएर पनि प्रधानमन्त्री गृहमन्त्री खाएकै हो, तर त्यो खाएको पनि ठ्याक्कै कङ्ग्रेस र एमाले चाहिँ नमिल्दाखेरि मात्रै हो। यिनीहरू चाहिँ भाले बन्नु खोज्यो, कङ्ग्रेसले म आफै खतरा हो भन्यो, एमाले म आफै खतरा हो, म तँसित झुक्दैन त मसित झुक्दैन भन्ने हिसाबले त्यसको चाहिँ बेनिफिट चाहिँ माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीले खाएकै हो। तिनीहरूकै उसमा चाहिँ उनीहरू प्रधानमन्त्री र गृहमन्त्री र उहाँहरूको त्यो टिम चाहिँ बन्या हो। अब त्यो बेलामा अलिक काम गर्नु खोजेको थियो लास्ट लास्ट आवरमा, त्यही कामको अहिले खासमा बेनिफिट पनि पाइराखेको छ, क्रेडिट पनि पाइराखेको छ माओवादीले होस् या राष्ट्रिय स्वतन्त्र पार्टीले नै होस् होइन। तर अब त्यो ठाउँ नै त्यस्तो रहेछ कि त्यहाँ गइसकेपछि अब काम गर्नु सक्ने कि नसक्ने त्यो त थाहा छैन। अब अहिलेको यो गृहमन्त्री र प्रधानमन्त्री क्या यो कता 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 घुमाइदिइसके जस्तो लाग्छ मलाई। एमाले ठ्याक्कै घुमाइदिइसकेको छ। यिनीहरू लास्टै तर्स्यो क्या, अब तर्साइदिएकै जस्तो लाग्यो। होइन भने त खोइ त अनि यार यिनीहरूले खोइ त दम, यिनीहरूको त केही गर्नै सक्दैन, यिनीहरूले त केही गरेकै छैन। अब कति कुर्ने त हामी यार, अब कुर्नु सक्ने ठाउँ पनि छैन। अब आज भोलि भन्दा भन्दै अब जेनजीको भाइ बहिनीहरूलाई पनि यिनीहरूले भेट्दैन रहेछ। अब त अब यो प्रधानमन्त्रीले पनि भेट्दैन, गृहमन्त्रीले पनि भेट्दैन। अब के के गरिराखेको थाहा छैन। अब चुनाव गर्नलाई हामीले पठाएको भने यिनीहरूको लाज पनि लाग्दैन यार। चुनाव त त्यसै 84मा भइहाल्थ्यो नि, किन चाहिँ त्यो 78 जनाले चाहिँ बलिदान उ गर्नु पर्यो अनि त्यत्रो चाहिँ 24-25 चाहिँ किन घाइते हुनु पर्यो होइन। अब मेरो विचारले चाहिँ यो हिसाबले चाहिँ अब चुनाव हुन्छ कि हुँदैन भन्ने कुरामा म पनि अलिकति कन्फ्युज भइरहेको छ अहिले। चुनाव चाहिँ अब चुनाव नभइकन उपाय पनि छैन। अब साँच्चीकै चुनावी प्रकरणमा जाने हो भने तालमेल मिलाएरै अब यो त देखिहाल्यो। अब भोलि कुलमान दाईहरू छुट्टिएर जाने, त्यसपछि अरू सबै छुट्टै छुट्टै आउने हो भने त त्यसको हविगत उहाँहरूले राम्रैसँग थाहा पाउँछ, हामीलाई भन्दा बढी उहाँहरूलाई थाहा होला। अब आज कता कता चाहिँ फेरि विवेकशील साझा पार्टी पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा मिल्ने भन्ने कुरो रे, अनि कुलमान दाईको कुरो रे। त्यो विवेकशील साझा पार्टी भन्ने चाहिँ मिले पनि नमिले पनि के मलाई मतलबै लाग्दैन। त्यो के थियो र त्यसको त्यस्तो यार, के छ र त्यो विवेकशील साझा पार्टीमा त मलाई त के छ जस्तो लाग्दैन यार, होइन? तर कुलमान दाई चाहिँ जहाँसम्म लाग्छ अब कुलमान दाई र बालेनको सरसल्लाहमा चाहिँ अब फेरि कुलमान दाईको पनि यतापट्टि 51 जनाको झुन्ड बनाएर लगेर मिसाउने भन्ने जस्तो कुरा गरे, अब त्यसले पनि अलिक हुन्छ कि हुँदैन जस्तो लाग्छ। तर चुनाव निष्पक्ष भयो भने चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रो छ होइन, केही न केही फरक चाहिँ आउँछ जस्तो मलाई लाग्छ। अब हेरौँ अब यसमा चाहिँ के गर्छ कसो गर्छ भन्ने कुरो। त्यो अब यो एमाले त खास किन त्यस्तो, यो एमाले त कसरी चाहिँ यस्तो भयो त? अब एमाले त खासमा त अहिले त अलि एक्लो एक्लो बृहस्पति जस्तो छ होइन। नेपाल कम्युनिस्ट पार्टीले त सबैलाई जोडेर लगिसक्यो नि एक ठाउँमा, कि के हो उमेश भाइ?
12 गते हाम्रो पश्चिममा चाहिँ नेपाली कम्युनिस्टको पार्टी एकताको सभा छ। त्यसमा चाहिँ तपाईँको एमालेबाट ठुलो विद्रोह गरेर कर्णबहादुर थापाको नेतृत्वमा फेरि सुदूरपश्चिम त एमाले जिरो छ दाइ। अब र भीमरावल नेपाली कम्युनिस्ट पार्टीमा आउने बित्तिकै सुदूरपश्चिम पुरै कब्जा गरिरहेछ, त्यस्तो माहौल बनिएको छ। अब यो तपाईँको चाहिँ कस्तो छ भने एमाले अब चुनावमा गयो भने आफ्नो औकात हिजोको तपाईँको जुन 29 लाख मत ल्याएको थियो समानुपातिकमा, एमालेलाई पुरै थाहा भइसकेको छ कि अब हामी हार्दैछौँ भन्ने कुरा। यिनीहरूले चाहिँ तपाईँको चाहिँ अब यो जेनजीलाई चाहिँ तपाईँको चाहिँ जसरी पनि हिजो नेकपा माओवादी केन्द्रलाई बदनाम गरेर जसरी हामीलाई 70 सालमा तेस्रो पार्टीमा घुम्चाएर हाम्रो चाहिँ हरेक टुटफुट ल्याउनलाई चाहिँ एउटा वातावरण बनायो, त्यही हिसाबले अहिले जेनजी पुस्तालाई तपाईँको टुक्रा टुक्रा बनाइदियो यसले क्या। तपाईँको चाहिँ यो माहौलै एउटा कस्तो क्रिएट गरिदियो भने नेपालमा अब जेनजी नै छैन, यी सबै चाहिँ तपाईँको चाहिँ के रहेछन्, यिनीहरू चाहिँ बिचरा आलो काँचो रहेछन्। अब हाउको सरकार भन्छ केपी ओलीले, आफैले बनाएको सरकार भनेर प्रचण्डले दाबी गरिरहेछन्। तपाईँको चाहिँ तत्कालीनको चाहिँ हिजोको प्रधानमन्त्री केपी ओली, उसले राजीनामा दिए पनि काम चलाउ प्रधानमन्त्री केपी ओली, उसले साइन नगरिकन कुनै सरकार बनिने स्थिति थिएन क्या नेपालको त्यो संविधानमा मान्ने हो भने। अनि उसले चाहिँ हाउको सरकार भनेर तपाईँको केपी ओलीको कुरा चाहिँ कसरी नेपाली जनताले पत्याउने? उसले चाहिँ हिजो 6 पल्ट दुर्गा प्रसाईलाई चाहिँ बोलेको आधारमा थुनेको होइन। जब यो सरकारले थुन्ने बित्तिकै कस्तो भाषा बोल्यो हेर्नुहोस् त, दुर्गा प्रसाईलाई तत्काल छोड बोलेको आधारमा थुन्न पाउँदैनस् भन्छन्। अनि केपी ओलीको भाषण पत्याएर केपी ओलीलाई चाहिँ राष्ट्रवादी नेता भने क्या नेपाली जनताले। हामीले त बार बार भन्यौँ केपी ओली राष्ट्रवादी नेता होइन, ऊ चाहिँ एउटा अवसरवादी, अवसर खोजेर बोल्ने हो, उसँग चाहिँ बोल्ने कला छ, क्षमता छ। नेपाली जनतालाई चाहिँ तपाईँको चाहिँ बोलीमा उसले लट्ठ बनाउँछन् भन्दाखेरि प्रचण्डलाई छेपारो भने हरेक कुरा भने, तर आज त साबित भयो नि त यार, प्रचण्ड त एउटा त तपाईँको चाहिँ साँच्चीकै दूरदर्शी नेता रहेछन्। प्रचण्डले बोलेको 8 महिनाको अगाडिको क्लिप्सहरू चाहिँ आज किन भाइरल भयो भन्दा पहिले चाहिँ यो सरकारलाई चाहिँ सूचित गरेको हो नि त प्रचण्डले। यस्तो स्थिति आउन आँटेको छ, यदि तपाईँहरू सच्चिनु भएन भने आम नेपाली जनता चाहिँ तपाईँहरूको चाहिँ सत्ता कब्जा गर्दैछन् र सिंहदरबार आगो लाग्ने स्थिति आउँछ भनेर प्रचण्डले 8 महिना अगाडि बोलेको। अहिले महेश बस्नेतले के भन्छ भने जुनै ठाउँमा आक्रमण भए पनि नेपाली कम्युनिस्ट पार्टी प्रचण्डको नेतृत्वमा खटाएको यी आतङ्ककारी यी भन्छ हामीलाई। अब हेर्नु न, हामी पो चेप्टिरहेको छौँ यता, यता महेश बस्नेतले नि माओवादीलाई गाली गर्ने, जेनजी पुस्ताले नि प्रचण्ड एमाले काङ्ग्रेस एउटै भन्ने, हामी पो बिचमा पऱ्यो, हामी यताउता भयौँ क्या। अब कता कसको चाहिँ कुरा पत्याउने? अब हामीले भनिरहेछौँ, हामीले चाहिँ साँच्चीको अब चाहिँ तपाईँको चाहिँ के भनिरहेछौँ भने एमाले अब चुनाव गर्न दिँदैन, चुनाव भएन भने देश भ्याकुमको स्थितिमा जान्छ। अब यो गणतन्त्र लोकतन्त्र कसैलाई चाहिएको छैन, भोलि राजा आउँछ, अब सबैलाई लन्टै साफ, अब त आउँछै आउँछ नि, यो चुनाव भएन भने त 100% आउँछ। अब कसले रोकेर रोकिने? अस्ति त प्रचण्डले अलिकति रोकेर रोकियो, 26 गते आइसकेको राजा हो है। अब सबैलाई राजा, अब केपी ओलीलाई त राजै चाहियो जस्तो लाग्छ क्या मलाई त्यस्तै लाग्छ। केपी ओली चाहिँ यो गणतन्त्रवादी होइन केपी ओली पक्कै पनि। यो खोइ के हो के हो केपी, म त एमाले त के हो के हो यार, अचम्म लाग्न थाल्यो दाइ। खै अब के गर्ने हो, नेपाली जनताको हातमा छ। अब यदि चुनाव भयो भने चाहिँ एमाले र काङ्ग्रेसलाई अलिकति ठिक ठाउँमा राख्छन् कि भन्ने आशा थियो, तर चुनाव गर्न नदिने भयो क्या। एमाले चुनाव गर्न चाहिँ नदिने नै भयो, चुनाव हुँदैन दाइ। मलाई लाग्छ यो फागुन 21 गते चुनाव हुँदैन। अब सुशीला कार्की बिचरा, अब तपाईँको सूर्यबहादुर थापाले त यो पुस महिना देख्दैन भनिसक्यो हौ, त्यत्तिकै त बोलेन होला।
अस्ति ऋषि धमलाको इन्टरभ्यूमा हेर्नुहोस्, यो सरकारले पुस महिना देख्दैन भन्छ त। अनि अब त्यत्तिकै त सूर्यबहादुर थापा बोल्दैन होला पक्कै पनि, केही न केही त दालमा कुद त कालो होला, पाक्दैछ जस्तो लाग्छ। अब अदालत यिनीहरूकै छ हातमा, बा भित्रभित्र खिचडी पाकिरहेछ। हिजो पनि संसद बिउतेकै हो, केपी ओलीले दुईपल्ट संसद विघटन गर्दा प्रचण्ड र काङ्ग्रेस गएर संसद बिउताएकै हो, संविधान सम्मत भएन भनेर। अब फेरि यो अदालतले चाहिँ तपाईँको केपी ओलीको पक्षमा फैसला गरिदियो भने त सकिएन त। अनि त्यसपछि जेनजी चाहिँ कहाँ भाग्ने क्या? अब अलिअलि भएको युवा पनि नेपालमा नबस्ने भयो बिचरा, अब कहाँ भाग्ने? अब मलाई त्यो पो डर लाग्यो। अब हामी त विदेशमा छौँ, अब नेपालमा भएको अलिअलि युवा पनि अब बिचरा जिन्दगी चाहिँ खोरमै बित्ने भयो कि जस्तो लाग्छ मलाई। केपी ओलीको सरकार आयो भने नि दाइ ढुक्क हुनुहोस्, धेरै मान्छे चाहिँ तपाईँको आधी जीवन चाहिँ जेलमा बिताइदिन्छ यिनीहरूले। यति चाहिँ आक्रोशमा छ यिनीहरू, कसले छुटाउन सक्छ दाइ? सक्दैन नि। यो रात तापियो, फलाम तातेको बेला हान्न सकेन जेनजीले, अब त फलाम पुरै ओसियो सेलायो, अब सकेन त।
सकेन, कामै छैन अब। हो,
अनि त्यतिखेर तत्काल चाहिँ एक दिन संसद बोलाएर प्रत्यक्ष राष्ट्रपति हुनुपर्छ मात्रै भन्दै भए जसरी पनि चुनाव हुन्थ्यो होला। त्यसपछि चाहिँ तपाईँले चाहिँ जसले छानेको भए पनि एकजना चाहिँ प्रत्यक्ष राष्ट्रपति प्रधान के अरे राष्ट्रपति हुन्थ्यो होला, कति राम्रो हुन्थ्यो। अब फलाम पनि सेलायो, फलाम पनि ओसियो। अब यस्तो आन्दोलन फेरि केपी ओलीले भने त अब एक जुगमा हुन्छ, अब 30 वर्ष पनि हुँदैन भनिसक्यो उसले, हो नै हो। अब फेरि को आउँछ, अब को आउने, अब रात दिन मान्छे मर्न त आउँदैनन् होला पक्कै पनि। ल दाइ
सबको नारी छामेको छ क्या उनीहरूले, एक के को नारी छामेको छ, त्यही भएर यस्तै छ। ल है, ल अब ल के लाग्छ तपाईँहरूको विचार पोख्दै जानुहोस्। ल को बोल्ने हो? हाम्रो जयजी बोल्ने अनि शोभाजी बोलिहाल्ने हो।
उमेश सरले भनेको कुरा चाहिँ एकदम राइट लाग्यो है।
म त नबोल्ने है।
अब
उमेश सरले उहाँ चुनाव हुँदैन भन्दा भन्दै मैले हिजो भनेर उहाँ कति डिबेटमा पाएँ, एकछिन सुन्छु अनि बोल्छु।
नभनौ न त,
अजयजी नमस्ते नमस्ते नमस्ते।
मलाई पो भन्न मन लाग्यो।
ल ल बोल्नुहोस् बोल्नुहोस्, जयजी बोल्नुहोस्,
नमस्कार नमस्कार।
धेरै समय धेरै समयपछि कुराकानी भेटघाट भयो भनौँ न।
ल जयजी बोल्नुहोस्। हो
यो 2017 सालतिर भेटेको थिएँ होला मैले तपाईँलाई उतै।
अँ
अहिले नेपालमा फर्स्टचोटि भयो तपाईँको हिजो अस्तिदेखि नै हेर्न चाहिँ हेरेको मैले।
ए
म पनि बिजी बिजी नै भएर त्यत्तिकै त्यत्तिकै भेट हुन सकेन। कता काठमाडौँतिरै हुनुहुन्छ होइन तपाईँ?
अँ।
ए उमेश सरले भनेको कुरा एकदम मलाई अघिदेखि नै चाख लगाएर एकदम चाख लागिरहेको। अब यो हामीले त उही राम्रो भयो हुन्थ्यो भन्ने चाहना त हो नि। यो मिडियम लेभलको मान्छेहरूले उही शुभ चिन्तक मात्रै हुने हो, गर्ने केही पनि होइन। यी लठुवाहरूले सक्ने भए देश चाहिँ सके, अब माथि माथिकालाई नै सक्छन्। अब यस्तै हुँदै जाँदाखेरि उनीहरूको खेल मात्रै हो यो, अरूले कसैले भनेर केही नै हुनेवालै छैन नि। अब के गर्नु, गाउँका जनताहरूले चाहिँ बुझ्दैनन्, त्यो औँठा छापहरू मात्रै छन् सबै हाल्ने भोट हाल्ने मेन मान्छेहरू, एक छाक खानामा बिक्ने मान्छेहरू छन् सबै नेपालमा अहिलेसम्म। अब दोष लाउन त नमिल्ने हो हामी जस्तो मान्छेले, तर के गर्नु, यथार्थ हो। अब यसलाई चाहिँ आफ्नो क्षेत्रबाट चाहिँ सकिन्छ बिस्तारै सुधार्दै जानुपर्छ। अब अर्थ त केही गर्न सक्ने अवस्था छैन अहिले, आजको भोलि हुनेवाला छैन केही पनि यो अवस्था। किनभने अलिकति केही चाहिँ लगानी गरौँ भनेर इन्भेस्ट गरौँ भन्ने पनि त माहौल पनि छैन। एकदम करप्सनै मात्रै छ, ब्युरोक्रेसी सबै त्यस्तै छ नेपालमा। खोइ अवस्था रहेनछ हौ, बाहिर गएर दुःख गऱ्यो ल्यायो गरौँ आफ्नै देशमा केही गरौँ भनौँ, अह पार नलाग्ने रहेछ। धेरै वर्षै भइसक्यो, म त आएको पनि 6-7 वर्ष 8 वर्ष भइसक्यो। केही गरौँ भनेर लगानी चाहिँ गरेको छ, तर लगानीको प्रतिफल खाने बेलामा यी बिथोलिन्छन् खाएर हो। समस्या छ हौ, समस्या छ। अनि तपाईँ के गर्दै हुनुहुन्छ?
ल धन्यवाद है, म आफ्नो बिजनेसमै व्यस्त छु। ल ओके।
ल सर ल।
अलिक माहौल तताउनु पऱ्यो ल, हरिदाई बोल्नु पऱ्यो ल, हरिदाई या आङ छिरिङ शिवाजी को बोल्ने, अलिक माहौल तताउनु पऱ्यो।
ल
ओसियो आज लाइभ।
आज त मेरो कुरा सबै उमेश भाइले बोलिरहेछ, मैले के बोल्ने?
त्यही भएर तपाईँलाई मैले तानेको भने समय आउँछ यार, सबै कुरा सटक्क आउँछ।
मलाई अलिकति बोल्न मन लाग्यो।
तपाईँ हतार गरेर हरिदाई बेकार
म कहिले हतार गर्छु र कहिले गर्दिनँ मैले।
अनि ऊ फुतुक्क आयो, ऊ उमेशले नै थपक्क ल्याइदिनु लागिसक्यो राजा यार। अब
होइन, उमेश भाइले राजनीतिको बारेमा आजको विश्लेषण चाहिँ मलाई एकदमै मन पर्यो, किनभने यथार्थ त्यही हो कि अब ठुला पार्टी यति धेरै सङ्गठन छ उनीहरूको कि उनीहरू गाउँ नजानु, जान नदिउँ, चुनाव हुँदैन, गाउँ जाउँ जेनजीको माग सम्बोधन हुँदैन। ल हेर्नुहोस् यहाँ उमेश भाइले भनेको कुरा राइट हो नि त। यस्तो सङ्गठन छ कि एमालेको त के कुरा गर्ने कि, मैले त राजनीति गरेको, मैले त सङ्गठन मेरो गाउँमा मैले गर्न नसकेको, आफू सानोतिनो चुनाव लड्दा जित्ने तिनीहरूले हालिदिन्थे, तर पार्टी लड्दाखेरि थोरै भोट आउने त्यस्तो अवस्था छ हेर्नुहोस्।
हो नि।
अब उनीहरूको सङ्गठन गर्ने तरिका, चुनावमा प्रचार गर्ने तरिका यस्तो छ। अब के भन्ने, अब यो बोर्डमा आएर अर्का गुणगान किन गाउने। तर मैले अस्ति एक फेरि भनेको थिएँ नि त, माओवादीको यो कुरा मनपर्छ, एमालेको यो मनपर्छ, काङ्ग्रेसको यो मनपर्छ, राजसभाको यो मनपर्छ भनेको थिएँ नि मैले। त्योमा एमालेको सङ्गठन मनपर्छ भनेको थिएँ कि मैले, तपाईँकै बोर्डमा हो।
ओहो,
ठ्याक्कै त्यही हो कि आज उमेश भाइले पनि भन्नुभयो। अनि
सङ्गठन चाहिँ तगडा छ है तिनीहरूको।
तगडा तगडा छ, अझै तगडा छ।
होइन दाइ, कहाँ तगेडा हुनु, तगेडा भए भए जहाँ गयो त्यहीँ ऊ हुन्छ। देख्नु भएको छ तपाईँले, आज प्रचण्ड जाँदा एउटा केही आन्दोलन सान्दोलन केही भएन, माओवादीले बरु अलिकति देखायो। अब म यसो जहाँ गयो त्यहीँ लाठा हाना हान पर्छ, देख्नु भएको छ नि तपाईँले।
अब
मैले एमाले कसैको सपोर्ट गरेँ होइन क्या, आज प्रचण्डजीको कार्यक्रम देखेँ, मलाई एकदमै
कस्तो हो भने नि,
न मैले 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 पनि त एमालेको समर्थन कहाँ गर्छु र, देखेको कुरा त भन्नु पर्यो नि।
राम्रो लाग्यो। यी दलालहरूलाई त लखाट्नै पर्छ। मैले त अभियानै चलाएको छु मेरो फेसबुकबाट पनि,
यो संविधान जीवित भइन्जेल, यो संविधान सुन्नु शोभाजी,
यिनीहरूलाई बहिष्कारै गर्नुपर्छ।
अब
यो संविधान जीवित भइन्जेल यो संविधान ल्याएका मान्छेहरू कोही पनि लखेटिँदैन, त्योमा क्लियर हुनुहोस्।
कस्तो हो भने नि, मुलुकमा निकास चाहिँ कसरी आउँथ्यो होला भने नि, एक मिनट मलाई बोल्न मन लाग्यो। मुलुकमा निकास चाहिँ कसरी आउँथ्यो भने नि, पछि बोल्ने
मुलुकमा निकास भनेको गोलमेज सम्मेलनै हो, गोलमेज सम्मेलनपछि बल्ल चुनाव हो।
शिवाजीको नेट चलेको छैन क्या बोल्न खोज्नुहुन्छ।
ल ल बोलौँ, यहाँ 1800 थियो,
किन
मुलुकमा निकास चाहिँ अर्को पाटोबाट पनि आउँथ्यो कि, तर
1600 भइसक्यो, झन् जाँगर लाग्ला भन्ने जाँगर घट्दै
अजय सर
यो
जान्छ।
नमस्कार।
टिकटकको बोर्डमा सबैको दुई तिहाई बहुमतमा
ल म बोलौँ, यहाँ माहौल अलिक उस भयो। यो यसरी त कहाँ हाम्रो साझा चौतारी अजय श्रेष्ठजीको साझा चौतारीमा कहाँ यसरी एमालेको दुई चारजना झुन्ड उफ्रेर हामी लुसुक्क हुने होला, कहाँ हुने हो?
किन हो? खै त म बोल्न खोजेको दिँदै दिनु भएन।
कमरेड उमेश उठ्नुहोस्। शिवजी एकछिन म्युट बसिदिनुहोस् त।
तपाईँ शिवजी, तपाईँको एकदम नेटवर्क डिस्टर्ब रहेछ क्या।
शिवजी तपाईँ म्युट बस्नुहोस् त एकछिन।
तल झरेर आउनुहोस् तपाईँ, तल झरेर माथि आउनुहोस्, एकदम डिस्टर्ब छ तपाईँको नेटवर्क।
ल म बोलौँ। ल आदरणीय मित्रहरू, धेरै धेरै धन्यवाद। तपाईँ हामी जस्तो युवा जोस यस्तो हिजोको दिनमा हामीले यो माहौल तताएर यो चाहिँ तपाईँको सामाजिक सञ्जाल यस्तो गरेर तताएर आएर चाहिँ नि आज आएर काङ्ग्रेस र एमालेको सानो जत्ताहरू देखेर तपाईँ हामी यसरी लुरुक्क नभइदिउँ साथीहरू। यो हुँदैन। हामीसँग यस्तो जोस जाँगर छ, हामी यति जोस बोकेका छौँ, हामी फागुन 21मै चुनावको माहौलमा लानुपर्छ होइन। महेश बस्नेतको दुई चारजना झुन्डाले त्यहाँ कुनै ठाउँमा पुलिसको बिचमा चाहिँ 10 तारिकको चाहिँ त्यो ढुङ्गा उचालेर मुढा उठालेर हामी डराउने वालामै छैनौँ। यिनीहरूलाई यसरी यसरी तपाईँ हामीले चाहिँ छारा छोड्यो भनेदेखि त्यो गाउँघरमा हुन्छ नि एउटा जत्ता, त्यो जङ्गलतिरै बस्ने, जङ्गलतिरै बुक्ने, जङ्गलतिरै बच्चा जन्माउने, अनि त्यसपछि लास्टमा त्यसले गाई भैँसी राँगा सबैलाई टोकेर खाने, त्यस्तै स्थिति भइसकेको छ। त्यस कारणले त्यसलाई हुन दिनु हुँदैन, किनभने तपाईँ हामी चुनावमै जानुपर्छ। अघि मैले कमरेड हाम्रो आज म पहिलोचोटि हाम्रो आसिमजीको लाइभमा जोडेको थिएँ, मैले त्यहीँ भनेको थिएँ माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीले माहौल बनाइदिने हो, त्यसमा जेन्जीको सपोर्ट हामीलाई चाहिन्छ।
बिरयानी क्या अरे?
काङ्ग्रेस र एमाले त देश बिथोल्ने पक्षमा छ। देश
त्यसमा तपाईँहरू हामीलाई मात्रै गाली गरे गरे हत्यारा मात्रै जङ्गली मात्रै भन्नुहुन्छ, त्यही भएर त रासापा चाहिँ चुपचाप बस्नु पर्यो, आउनु पर्यो, नेपाली कम्युनिस्टबाट मिल्नु पर्यो भन्छौँ हामी। यहाँ गाली गरेर हैरान पार्दैन।
होइन होइन, मैले तिनीहरूलाई सम्झाएको छु, अब माओवादीलाई गाली गर्ने होइन। माओवादी पनि हिजोको दिनमा परिवर्तनको पक्षमा आएको चाहिँ नि एउटा चाहिँ नि किताब बोकेर आएको राम्रो स्ट्रङ पार्टी हो। काङ्ग्रेस र एमाले नै माओवादी जन्माएको। अघि मैले तपाईँको चाहिँ मान्य इन्द्रजीलाई मैले भने अब पुस्तान्तरण हस्तान्तरण गर्नुपर्छ तपाईँहरूले। मैले नामै लिएको थिएँ उमेशजीहरूको, तपाईँहरू आउनुपर्छ, कित्त बोकेर आउनुपर्छ, युवा लिडरहरू आउनुपर्छ। तर एमाले र काङ्ग्रेससँग हामी हिचकिचाएर बस्ने होइन। काङ्ग्रेस र एमालेलाई लतारेर चुनावमा लानुपर्छ। ए अब हिजो त्यो तपाईँको चाहिँ नि त्यहाँ केपी शर्मा ओलीलाई बयान लिनुलाई बोलाउँदाखेरि केपी शर्मा ओलीले गुर्की देखाएर घरमै बसिरहेछ। गृहमन्त्री ओम प्रकाश अर्यालले भन्नुहुन्छ लतारेर ल्याएर बयान लिन्छौँ भने लतारिहाल्ने हो, बाँकी राख्ने होइन क्या।
यस्ता गुर्की देखाएर होइन झुन्डा अराजकको चाहिँ सरकार भनेर उनीहरूलाई चाहिँ लालचना लगाउनु मिल्ने। अनि बयान दिनु आऊ भन्दाखेरि घरमा चाहिँ बाङ्गो औँला लगाएर टुप्पो लागेर बसेर हुँदैन। यो संविधान र न्यायालय र यो जुन छानबिनले बोलाएको छ त्यो ठाउँमा ऊ जानुपर्छ। केपी शर्मा ओली हो कि महेश बस्नेत हो कि जानै पर्छ। यदि गएन भने तपाईँ हामीले लतारेर भए पनि पुऱ्याइदिनुपर्छ क्या। त्यसो सरकारलाई सहयोग गर्नुपर्छ हामी। सरकार गाह्रो छ, थाहा छ, यो त जनताको यस्तो जनमत दिएर भन्दा यत्रो आन्दोलनबाट चाहिँ 76 जनाको चाहिँ नि रगतको बलिबाट आएको सरकारले बनेको केपी शर्मा ओलीले नटेर्ने। हिजो चाहिँ कहाँ थियो? हिजो हेलिकप्टर चढेर यत्रो भागेर चाहिँ नि तपाईँको शिवपुरी जङ्गलमा गुमनाम बसेको होइन 2 हप्ता, अनि आज आएर फेरि त्यही चाहिँ नि म सबै जङ्गल जोत्छु भन्ने त्यो चाहिँ नि भँदेल जस्तो बनाएर चाहिँ नि बसेर हुन्छ? हुँदैन होला नि त। त्यस कारणले हामीले यिनीहरूलाई ठेगान लगाउनुपर्छ, बयानमा लिनुपर्छ। बयान लिँदा लिँदै बयान ठिक दिएन, गलत बयान दियो भने कोच दिनुपर्छ, भित्र कोच दिनुपर्छ, यिनीहरूलाई छोड्नु हुँदैन। त्यस कारणले गर्दाखेरि म चाहिँ कमरेड मित्रहरूलाई के भन्न चाहन्छु भने कमरेड मित्रहरूले सपोर्ट गर्नुपर्छ यसमा। राजसभाले पनि सहयोग गर्नुपर्छ, जेनजी भाइ बहिनीहरूले पनि सहयोग गर्नुपर्छ, सारा अभियन्ताहरूले पनि सहयोग गर्नुपर्छ, न्यायालयले पनि सपोर्ट गर्नुपर्छ, सुरक्षाकर्मीले पनि सपोर्ट गर्नुपर्छ। सुरक्षाकर्मी ज्यूहरूलाई म के भन्न चाहन्छु भनेदेखि सुरक्षाकर्मी त्यो महेश बस्नेतलाई जोगाउँदै हिँड्ने होइन। त्यसलाई त दुई चारवटा लफडा त लागेको हेर्नु मन छ। यो 2-3 करोड जनता दुई चार लफडा लगाऊ भन्छ। यहीँ बेलायतमा भएको साथीहरूले भन्छन् त्यसलाई अलिकति ठेगान लगाउने मान्छे दुई चारजना जम्मा गरौँ त भन्। ठेगान त्यो पुलिसले जोगाएर जोगाएर महेश बस्नेत के खानालाई जोगाउने, त्यो के गरेछ र उसले देशमा परिवर्तन गर्नु?
आङ्काजी, कि सरकारले समातेर भित्र हाल्नु पर्यो, होइन भने मान्छेलाई समातेर चुनाव कसरी हुन्छ त?
हजुर
फेरि यहाँ समस्या छ के? कि सरकारले काम गरेन भन्नु पर्यो हामीले, सरकारले गरेन, सरकारले चुनाव गराउने भनेपछि नेताहरूलाई अभियोग नलागिन समात्दैन, समस्या त्यहाँनिर भयो के आङ्काईजी।
होइन, अब हो एकदम सही कुरा हो हरि दाई, तपाईँको कुरा ठिक हो।
राइट कुरा गर्नुभयो, राइट।
तर मैले भन्नु खोजेको चाहिँ के हो भने सरकारले समाउनु खोज्दाखेरि आउँदैन।
अहिलेको सरकारको त्यही पुरानो
जस्तै अब केपी शर्मा ओलीले आज बयान लिनुलाई बोलायो नि त, तर ऊ त ढुक्क चाहिँ नि राजा महाराजा होइन, ऊ त जङ्गबहादुर जस्तै भएर चाहिँ नि दम्ब देखाएर बसिरहेछ। लतारेर ल्याउने हो, लतारेर ल्याउने हो।
अरू के होइन आङ छिरिङ दाइ, अहिलेको यो अरू केही होइन, अहिलेको तपाईँको चाहिँ प्रधानमन्त्री र गृहमन्त्री नै सबैभन्दा चाहिँ तपाईँको देशको लागि चाहिँ एकदम घातक भयो क्या, नामर्द भयो क्या।
त्यसमा तपाईँ हाम्रो सपोर्ट हुनुपर्छ।
यिनीहरूसँग चाहिँ कुनै भएन, पावर पनि भएन।
हो त्यो त त्यो एकदम सही हो।
यतिखेर साँच्चीको एउटा गृहमन्त्री, स्ट्रङ गृहमन्त्री थियो भने नि महेश बस्नेत गुन्डुमा नि त्यही तल लाग्न सक्थ्यो क्या।
नै यहाँ फेरि यो कस्तो पनि कुरा छ भने सर उमेश सर, उमेश सर, कुरा कस्तो पनि छ भने
साँच्चै भनेको महेश बस्नेत जतिको अराजकले चाहिँ गर्दा आज एकजना मान्छेले नेपाली। हजुर।
म तलबाट कमेन्टहरू धेरै आउँदैछ, त्यो नभन्नु साथीहरू, किनभनेदेखि माओवादीको पनि म respect गर्छु।
सरी कुरा काटेँ के अरे यो चाहिँ as an Gen Z as an उसमा लिएको हो सरकार हो, बट अब विपरीत गर्यो कि किनकि अब कोही पनि आजको भोलि हामी तपाईँ जाँदा पनि आजको भोलि त्यस्तो परिवर्तन हुने ऊ चाहिँ छैन। चुनाव गराउने माहौल भन्दै चाहिँ गएको रे। अब जेनजीहरूको माग बेग्लै छन्, यिनीहरूको ऊ चाहिँ बेग्लै छ होइन। सो म म्युट नै बसेँ, सुन्छु।
माधवजी एकछिन ल, म टुङ्गाइदिइहाल्छु ल। माधवजी बिचमा बोलिहाल्नु भयो। म अब मैले भन्नु खोजेको चाहिँ यो सरकार अघि उमेशजीले भन्नुभएको छ सुशीला कार्की र ओम प्रकाश अर्याल पाउनु नै यो अन्तरिम सरकारको घाटा नै हामी राष्ट्र, हामी जस्तो एउटा देशप्रति यस्तो बुलन्द आवाज निकाल्ने व्यक्तिहरूको लागि अलिकति घातक नै भइदियो। तर ओम प्रकाश अर्यालजीहरूले भन्नुहुन्छ अब कुनै न कुनै दिन पक्राउ हुन्छ, लतारेर ल्याउँछ भने लतारिहाल्ने हो नि त। रातको 2 बजोस् लतारेर ल्याउने हो नि त, भाग्छ कि भनेर लतारेर त ल्याउनु पर्यो नि। त्यस कारणले गर्दाखेरि यसरी पछाडि बस्ने, त्यत्रो कानुनले दिएछ, त्यत्रो संयन्त्रले दिएछ, त्यत्रो सबै डाँडो पन्यौ सबै अन्तरिम सरकारको हातमा छ। के खानुलाई डराइरहेछ? किन डराइरहेछ? जेनजीले यत्रो परिवर्तन ल्यायो त, ऊ एकीकृत गर्नु भनेर चाहिँ त्यत्रो चाहिँ नि होइन, एकीकृत भएर राम्रो खालको चाहिँ नि संविधान ल्याउनुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री ल्याउनुपर्छ भन्दाखेरि होइन, प्रचण्डजीले त ऊ गएर सबै लतारेर एकीकृत बनाइसक्यो त। हिजो हाँसिया हतौडाको चिन्हलाई एकैचोटि 5 तारे तारामा एकछिन मात्र चाहिँ एकछिन तपाईँ बिचमा नबोल्नु न, म फ्लोमा गइदिन्छु, सकाइदिइहाल्छु।
तर यो बेला
5 तारे बनाइदियो होइन। हँसिया हतौडालाई खिया लागेको थियो, प्रचण्डले टल्किने तारामा परिवर्तन गरिदिनु भयो। तर भोलिको दिनमा त्यो तारालाई फेरि कालो बादलले ढाक्ने दिन पनि नआओस्, म चाहिँ त्यही भन्न चाहन्छु। जस्तै प्रचण्डजीले अब 82 वर्षको झलनाथजी जस्तो एकीकृत बनायो भनेदेखि म त भन्छु विप्लव वैद्यजीहरू लगायत सुधा।